अनेकौं प्रतिकूलताका बीच पनि अनुकूलता खोज्न सक्ने विशेषताकै कारण आज सुर्खेतको राजनीतिक क्षेत्रमा कमलराज रेग्मीको नाम फरासिलो र भरासिलो युवा नेताका रूपमा स्थापित भएको छ। सुर्खेतको दशरथपुरमा जन्मिएका कमलराज रेग्मी र आन्दोलनको साइनो निकै पुरानो हो, किनकि उनको राजनीतिक यात्राको सुरुवात पनि आन्दोलनबाटै भएको हो। प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा भएका आन्दोलन हुन् या प्रदेश प्राप्तिको आन्दोलन, यी र यस्ता सबै खाले आन्दोलनहरूमा उनको सहभागिता अटुट अनि सक्रिय रूपमा रहँदै आएको छ।
भन्नाले दलहरू पनि त्यति बेला निस्किएनन्, अब अहिले सबै दलहरू बाहिर निस्किराखेका छन्।
होइन, अब के छ भन्दाखेरि यो आन्दोलनलाई अखण्ड मध्यपश्चिम र प्रान्तीय राजधानी सुर्खेतलाई कायम गर भन्ने नाराका साथ सम्पूर्ण राजनीतिक सुर्खेत राजनीतिक दलहरूको बिचमा बसेर हामीले एउटा सहमति गरेर शान्तिपूर्ण आन्दोलन गरेर यसलाई अगाडि लैजानुपर्छ। जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म आन्दोलनलाई चरणबद्ध रूपमा अगाडि लैजानुपर्छ भन्ने सुर्खेत स्थित सबै राजनीतिक दलहरूको एउटा सहमति भएर हामीले आन्दोलन अगाडि बढाएका छौँ।
भन्नाले यो अखण्ड मध्यपश्चिम नै किन भन्ने कुरा?
अब अखण्ड मध्यपश्चिम किन भन्दाखेरि सुदूरपश्चिममा लगेर यो मध्यपश्चिम जो हाम्रो मध्यपश्चिम थियो त्यसलाई चाहिँ 5 नम्बरमा, 6 नम्बरमा र यता 5-4 नम्बरमा चाहिँ लगेर मिसाइयो, तीनतिर खण्डीकरण गरियो। त्यस्तो तीनतिर खण्डीकरण गर्न पाइँदैन कि अखण्ड मध्यपश्चिम एउटै हुनुपर्छ। हाम्रो भेषभाषा सबै रहनसहन सबै कुरा मिलेको योलाई तिनवटा क्षेत्रमा लगेर विभाजन गर्दा हाम्रो पुरानो परम्परादेखि जो कायम भएको र हाम्रो सङ्घीय यहाँको चाहिँ हाम्रो यो राजधानी र क्षेत्रीय सरकारले चाहिँ अरबौँ रुपियाँ लगानी गरेको छ यहाँ राजधानीका लागि। अब त्यो अन्त जान गयो भने राज्यलाई पनि घाटा हुन्छ र मध्यपश्चिमवासी जनताले अहिलेसम्म जे धैर्य गरेर बसेका थिए त्यसलाई चाहिँ शीर्षस्थ नेताहरूले चाहिँ अलिकति त्यसलाई वास्ता व्यवस्था गरेकोले यो आन्दोलनलाई अगाडि लैजानुपर्छ भन्ने हाम्रो धारणा हो।
उच्च शिक्षा हासिल गरेर आफ्नो भविष्य सुनिश्चित गर्ने युवा अवस्थामै पनि पञ्चायती व्यवस्थाका कारण अन्धकारमय बनेको देशको भविष्य सम्झिएर उनी राजनीतिमा उत्रिए। तत्कालीन पञ्चायती शासन विरुद्धको आन्दोलन चर्किँदै गएका बेला उनले पनि आफ्नो उत्साहलाई उत्कर्षमा पुर्याए र होमिए पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा। युवा अवस्थाको तातो रगत अनि हक्की र निडर स्वभाव भएकै कारण 2046 सालमा तत्कालीन वीरेन्द्रनगर बहुमुखी क्याम्पसबाट निकालिएको पञ्चायत विरोधी र्यालीको अग्रपंक्तिमा थिए उनी। विक्रम सम्वत 2046 साल चैत 26 गते रेग्मी सहितको नेतृत्वमा निस्किएको विद्यार्थीहरूको त्यही आन्दोलन सुर्खेतमा तत्कालीन पञ्चायती व्यवस्था विरुद्धको पहिलो विद्यार्थी आन्दोलन थियो। प्रजातन्त्र पुनर्स्थापनाको जनआन्दोलन होस् वा प्रतिगमन विरुद्धको आन्दोलन, 2062-63को जनआन्दोलन होस् वा सीमाङ्कन विरुद्धको आन्दोलन, यी सबै आन्दोलनमा अग्रणी मोर्चामा देखिने कंग्रेस नेता रेग्मीलाई जेल जीवनको राम्रै अनुभव छ। बहुदलीय प्रजातन्त्रप्रतिको अविचलित आस्थाका कारण नेपाली कंग्रेसको चार तारे झण्डा मुनि समाहित भएका रेग्मीले आफूलाई यतिमा सीमित राखेनन्। प्रजातन्त्र पुनर्स्थापनासँगै विद्यार्थी राजनीतिमा लागेका उनी 2047 सालमा नेपाल विद्यार्थी संघ सुर्खेतको तदर्थ समितिको सदस्य भए। विद्यार्थी राजनीतिमा पहिलो पटक जिल्ला सदस्य भएका उनी तेस्रो जिल्ला अधिवेशनबाट नेपाल विद्यार्थी संघ सुर्खेतको जिल्ला सचिव भए। 2048 सालमै सुर्खेतमा रहेको वीरेन्द्रनगर बहुमुखी क्याम्पस, सुर्खेत शिक्षा क्याम्पस र चिकित्सा शास्त्र अध्ययन संस्थानको नेपाल विद्यार्थी संघ क्याम्पस समन्वय समितिको अध्यक्ष समेत भए। 2048 सालमै नेपाली कंग्रेसको सक्रिय सदस्य बनेका रेग्मी 2049 सालमा भएको चौथो जिल्ला अधिवेशनबाट नेपाल विद्यार्थी संघ सुर्खेतको अध्यक्ष हुन पुगे र 2052 सालको पाँचौं जिल्ला अधिवेशनबाट समेत नेपाल विद्यार्थी संघको दोस्रो पटक जिल्ला अध्यक्ष भए। 2052 सालमा तत्कालीन वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को वडा सभापति भएका रेग्मी 2052 सालमा नेपाली कंग्रेस सुर्खेतको क्रियाशील सदस्यता छानबिन समितिको सदस्यमा केन्द्रबाट मनोनित समेत हुन पुगे। 2053 सालमा नेपाली कंग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य भएका रेग्मी 2053 सालमै विराटनगरमा भएको महाधिवेशनबाट नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य हुन पुगे।
विद्यार्थी राजनीतिमा सफलतापूर्वक जिम्मेवारी निर्वाह गरेका उनै रेग्मीले 2053 सालमा नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य भएका रेग्मी 2056सम्म दुई पटक नेवी संघको केन्द्रीय सदस्य भएर विद्यार्थी राजनीतिबाट फड्को मार्दै पार्टी राजनीतिमा पुगे र हृदयराम थानी सभापति रहेको नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को क्षेत्रीय सचिव हुन पुगे। 2056 सालमै नेपाली कांग्रेस सुर्खेतको जिल्ला सदस्य तथा समन्वय विभाग प्रमुख भई सफलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरे। विद्यार्थी राजनीतिसँगै पार्टी राजनीतिमा निरन्तर लागेका उनको मेहनतले नै 2057 सालमा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को सभापतिको पदमा पुर्यायो, जुन कुराले उनको राजनीतिक उचाइ समेत बढायो। त्यसैको प्रतिफलस्वरूप 2061 सालमा दोस्रो पटक उनी नेपाली कांग्रेस सुर्खेत क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति हुन सफल भए। संगठन निर्माणमा खेलेको उनको भूमिका र सक्रियताकै कारण उनलाई 2067 सालमा तेस्रो पटक सोही जिम्मेवारी थपियो। तेस्रो पटकको यो जिम्मेवारी उनका लागि राजनीतिमा फड्को मार्ने अर्को मौका थियो। फलस्वरूप तेस्रो पटकसम्म क्षेत्रीय सभापतिको भूमिका सफलतापूर्वक पूरा गरेका उनै रेग्मी 2072 सालमा भएको जिल्ला अधिवेशनबाट नेपाली कांग्रेसको जिल्ला सभापति जस्तो महत्वपूर्ण जिम्मेवारी पाउन सफल भए। विद्यार्थी राजनीतिमा लागेकै कारण जुझारू कांग्रेस नेता हृदयराम थानीको संगतमा लागेका उनी राजनीतिमा खरो रूपमा उत्रिने तर मिजासिला स्वभावका स्पष्ट वक्ता मानिन्छन्। संगठन निर्माणमा मेसिला र अनुभवी कांग्रेस नेता रेग्मीले विद्यार्थी र पार्टीको संगठन निर्माणमै निरन्तर रूपमा लागिरहे, तर कुनै पनि लाभको पदमा ध्यान दिएनन्। उनले ध्यान दिए त केवल संगठन निर्माण र जनताको काममा। संगठन विस्तारदेखि विकास निर्माणका कामसम्ममा आफूलाई उत्तिकै इमानदारीका साथ समर्पित गर्ने उनको शैली र स्वभावलाई प्रतिस्पर्धी पार्टीका नेताले पनि उनलाई प्रशंसा गर्ने गर्छन्। यही निरन्तरतालाई कायम राख्दै आएका कांग्रेस नेता रेग्मीको राजनीति जीवन यात्रा अझै पनि अविच्छिन्न रूपमा जारी छ।